परिवर्तनका महान जनयुद्धका नायक कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यूको उपस्थिति भइसकेको छ। सबैले जोरदार तालीले स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। आफ्नो व्यस्त समयको बावजुद पनि सम्पर्क समितिको पाँचौँ अधिवेशनलाई पारित गरेर यहाँ उपस्थित हुनुभएको उहाँलाई आयोजक कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै उहाँलाई पहिलो रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सबैले जोरदार तालीले स्वागत गरिदिनुको लागि हार्दिक विशेष अनुरोध गर्दछु। सबैजनाले जोरदार ताली, गडगडाट तालीले हाम्रो अध्यक्ष कमरेडलाई स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक कमरेडलाई। गुल्मी काठमाडौँ सम्पर्क समन्वयको यो पाँचौं अधिवेशन उद्घाटन समारोहका अध्यक्ष तथा सम्पर्क समन्वय समितिका पनि अध्यक्ष सन्दीप भट्टराईजी, यो कार्यक्रममा विशेष अतिथिका रूपमा उपस्थित हाम्रो पार्टी केन्द्रका उपमहासचिव कमरेड वर्षमान पुन लगायत केन्द्रीय समितिका सबै सहयोगका कमरेडहरू र यो सम्पर्क समन्वयको यो अधिवेशनमा उपस्थित तपाई सबै गुल्मीबाट आएर काठमाडौँमा विभिन्न क्षेत्रमा काम गर्ने सबै कमरेडहरू र मित्रहरू, एकचोटि फेरि म पार्टी केन्द्रीय समितिको तर्फबाट, मेरो तर्फबाट तपाईहरू सबैलाई क्रान्तिकारी अभिवादन भन्न चाहन्छु। कमरेडहरू, आज गुल्मीको यो पाँचौं अधिवेशन सम्पर्क समन्वयकोमा आउँदा मलाई हुन त निकै ठुलो दबावको बीचमा म आइपुगेँ। हुन मलाई बुद्धिजीसीले पहिल्यै गएर बुक त गर्नुभएको थियो, बुकिङ त भइसकेकै हो, तर आज यति धेरै कार्यक्रम परेका रहेछन् मेरो, त्यो कार्यक्रमको चाप र श्रृङ्खलाले गर्दा गुल्मीलाई चाहिँ अस्ति भर्खरै गुल्मीका दुईटा पालिकामा गएर मैले जनतालाई सम्बोधन गरि नै सकेको छु। गुल्मीलाई आवश्यक महत्त्व दिइ नै सकिएको छ। यहाँ पालिकाको अध्यक्ष पनि देखिसकेँ मैले। त्यसो भएर गुल्मीलाई अलि पछि अरू साथी जानुहुन्छ। अब वर्तमान पुन्जी अनि प्रदेशको अध्यक्ष गुल्मीकै नेता सुदर्शनजी लगायत साथीहरू पुगेपछि हुन्छ भनेर मैले सकेसम्म त्यो प्रेसर कम गर्ने कोसिस गरेको थिएँ। तर तपाईहरूको चाहिँ होइन, एकछिन 5 मिनट भए पनि आउनै पर्छ भन्ने सबै कमरेडहरूको चाहना भन्ने पनि मैले सुने। पहिला बुक भइसकेको कुरा पनि मैले सम्झेकै कुरा भयो। त्यसमाथि कमरेड वर्षमान पुनले पनि आउन पर्यो भनेपछि अनि म तपाईहरूको मायाले म आइपुगेँ। तपाईहरू सबैलाई बधाई छ, सम्मेलन सफलताको शुभकामना पनि छ। तपाईहरूसँग भेटेर केही कुरा गर्दै गर्दा म आजको कार्यक्रमबारे पनि तपाईँलाई, आजको दिन हाम्रो लागि, तपाईँ हामी सबैको लागि पनि एकातिर त हाम्रो एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनले 4 करोड लगानी गरेर काठमाडौँमा आफ्नो भवन निर्माण गर्यो र साधारण उत्साहको साथ भयो झापामा। र यो सबैले एकचोटि फेरि माओवादीप्रति, पार्टीप्रति, नेतृत्वप्रति भरोसा र विश्वास देशभरि, अझ तराईमा त अभूतपूर्व ढङ्गले बढेको हामीले देख्यौँ। मध्य पहाडीमा पनि त्यसरी नै, किनकि मध्य पहाडी लोकमार्ग भनेको एउटा त मैले पहिलोचोटि प्रधानमन्त्री हुँदा प्रस्तावित गरेको मार्ग हो, मध्य पहाडी लोकमार्ग। अहिले त्यो निर्माण प्रक्रिया अब अन्तिम चरणतिर जाँदैछ। यस अर्थमा हामीलाई गर्वको कुरा हो, हामी मध्य पहाडी लोकमार्गमा आफ्नै प्रस्तावको, आफ्नै सपना, आफ्नै योजनाको बाटोमा हामी हिँड्यौँ। दोस्रो त्यो मार्ग चाहिँ हाम्रो लागि जनयुद्धको आधार इलाकावाला मार्ग हो। हाम्रा छापामारहरू पूर्वदेखि पश्चिमसम्म सबभन्दा बढी हिँड्ने बाटो त्यही हो। त्यो बेला त बाटो थिएन, तर त्यही क्षेत्र हो। उद्घाटन गर्ने अवसर प्राप्त भयो। त्यो हामी सबै शिक्षकहरूको लागि र सँगै हाम्रो पार्टीको लागि पनि खुसीको कुरा हो। हाम्रो शिक्षक सङ्गठनले यसै पनि राम्रो काम गर्दै आएको थियो विगतदेखि। अब उसको आफ्नै त्यस्तो आधुनिक भवन चार तले भइसकेपछि त्यहाँबाट दिने सेवा प्रदाय राम्रो हुन्छ भन्ने भरोसा, विश्वास र आज देशभरिका शिक्षकहरू खुसीले गदगद भएको दिन छ र प्रशिक्षणमा पनि त्यो भाव झल्कियो। अनि आजै फेरि प्रज्ञा भवनमा लोककृष्ण भट्टराई लिखित एउटा किताब विमोचन, त्यहाँ पनि सबै पार्टीका नेता 15-20 मिनट लामो मन्तव्य पनि दिएँ मैले। 15 गाडीमा हिँड्दै पनि छ, उद्घाटन पनि भयो, उद्घाटन मन्तव्य पनि भयो र त्यो मन्तव्य सकिने बेला यहाँ गेटमा आइपुगेको थिएँ म चाहिँ। र अहिले अब तपाईँहरू अझै पनि उत्साहपूर्वक तपाईँहरू बसिराख्नु भएको र एउटा नयाँ उत्साह तपाईँहरूमा देखियो। मलाई लाग्छ पार्टीको बारे, अहिलेको देशको परिस्थितिबारे धेरै कुरा कमरेड वर्षमान पुनले राखिसक्नुभयो होला भन्ने म ठान्छु। अहिले हामीले खास गरी पदाधिकारीमा हामी जे छलफल गरिराखेका छौँ पार्टीको बारे, आन्दोलनबारे, देशको बारे, सरकारको बारे, परिस्थितिको बारे, हाम्रो बिचमा राम्रो चाहिँ विचारमा, भावना र स्पिरिटमा एकरूपता भएको हुनाले कमरेड वर्षमानले व्यवस्थित रूपमा तपाईँहरूको बिचमा राखिसक्नुभयो भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। र मैले अहिले धेरै भन्नु छैन कमरेडहरू, यति बेला हामीले पछिल्लो पटक सरकारको नेतृत्व गर्दै गर्दा लिएका कतिपय पहलकदमी र निर्णयहरू मैले प्रधानमन्त्रीको रूपमा, कमरेड वर्षमान पुनले अर्थमन्त्रीको रूपमा पछिल्लो नीति कार्यक्रम र बजेट मार्फत देशमा जे कुरा सन्देश दिन खोजियो, भ्रष्टाचारका विरुद्ध, सामाजिक न्यायका पक्षमा र आर्थिक समृद्धिका पक्षमा दीर्घकालीन सोचका साथ जे गर्न खोजियो त्यो चाहिँ नेपालको इतिहासमा साँच्चै असाधारण काम हामीले गर्न पहल गरेकै हो। हामी सहयोग गर्छौँ भनेपछि अनि मैले आएर सिराहामा गएर त्यसको शिलान्यास गरेपछि धेरै गरिब मानिसहरू बस्ने माहौल बन्दैछ। हामी एक ढिका भयौँ भने हामी त्यो माहौलबाट 84मा पुग्दा हामी देशको नेतृत्व गर्ने ठाउँमा लान सक्छौँ। 18 महिना गरेको कामलाई 5 वर्ष गर्न पाइयो भने देशको कायापलट हुन्छ। हामी साँच्चै सुशासन, सामाजिक न्याय र समृद्धिको मास्टर हामी हुन्छौँ, हामी त्यसको नेतृत्वकर्ता हुन्छौँ भन्ने विश्वासको साथ गुल्मीप्रति भरोसा गर्दै, तपाईँहरूप्रति भरोसा गर्दै, त्यहाँका पार्टीका नेता कार्यकर्ता र जनताप्रति भरोसा गर्दै बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।
जिल्ला समितिको अध्यक्ष सहितको टिम आजको यस कार्यक्रममा हाम्रो सम्पर्क समन्वयन समितिमा प्रवेश हुने अथवा समायोजन हुने, समाहित हुने कार्यक्रम रहेको छ। मैले नाम उच्चारण गर्छु, कृपया कमरेडहरू लामबद्ध भएर अगाडि आइदिनु होला। र त्यसका अध्यक्ष वासुदेव पौडेल अगाडि यो साइडबाट आइदिनु होला। त्यसै गरी अनिसा पन्थी, म नाम भन्छु, यहाँहरू फटाफट आइदिनु होला। जीवन भण्डारी, जीवन भण्डारी, चिरन पौडेल र यहाँहरू सबैले जोरदार तालीले यो सम्पर्क समन्वयन समितिमा समाहित हुन आएको सिङ्गो जिल्ला कमिटी टिमलाई हामी हार्दिक स्वागत गरिरहेका छौँ। यहाँहरूले जोरदार तालीले सम्मान गरिदिनु होला। केशवराज न्युरे, त्यसै गरी कुशल ढकाल, कृपया अगाडि आइदिनु होला। सुरज पाण्डे, अर्जुन छेत्री, रामकृष्ण ढकाल, युवराज अर्याल, देवी प्रसाद नेउपाने, उहाँ चाहिँ नेपाली काङ्ग्रेसबाट प्रवेश गर्दै हुनुहुन्छ। देवी प्रसाद नेउपाने, उहाँलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यसै गरी सागर भण्डारी, कृपया अगाडि आइदिनु होला। त्यसै गरी सन्देश नेउपाने र सुभाष सापकोटा, सुभाष सापकोटा। यो सिङ्गो जिल्ला कमिटी टिम र युवा भाइहरू, जुझारु युवाहरूलाई यो सम्पर्क समन्वय समितिमा हार्दिक स्वागत गर्दै कार्यक्रम सञ्चालक सचिव कमरेडलाई पुनः कार्यक्रममा अगाडि बढाउन अनुरोध गर्दछु। हस्, धन्यवाद।
गर्दछु। सबैजनाले जोरदार तालीले स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। साथै आजका हाम्रा विशिष्ट अतिथि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उपमहासचिव तथा पूर्व अर्थमन्त्री दशमान पुनज्यू पनि जाँदै हुनुहुन्छ। उहाँलाई पनि जोरदार तालीले।
मेरो भाइ र तिम्रो भाइ एउटै हो।
मै छोरीलाई गाह्रो जुनीभरिलाई, मै छोरीलाई गाह्रो जुनीभरिलाई। जेल खायो बाबाले गोड धोर, के छोरी माइतीलाई बोझ हो। जेल खायो बाबाले गोड धोर, के छोरी माइतीलाई बोझ हो। रुखुभरिलाई